पूर्वाञ्चल क्षेत्रीय कार्यालयको परिसरभित्र एक अर्कामा सद्भावको भावना साटासाट गरौँ भन्ने उद्देश्य लिएर हामीले तीज मिलनको कार्यक्रम आयोजना गरेका थियौँ। तसर्थ यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनी तथा आफन्तजनमा म हार्दिक स्वागत गर्दै म सुभाष डाँगी कार्यक्रम सञ्चालन गर्ने अनुमति माग्न चाहन्छु। यस श्री बगेश्वरी डाँगी बन्धु ट्रस्ट क्षेत्रीय शाखा कार्यालय माईधाममा एउटा नयाँ आयाम थप्दै यो तीजको कार्यक्रम सुरुवातको बीजारोपण गरिसकेका छौँ। हामी बन्धुहरू विशेष गरेर चेलीबेटीहरूलाई, आमा दिदी बहिनीहरूलाई घरायसी धन्दामा अल्मल्याएर हामी पुरुषहरू समाजका अग्रपन्थीमा सधैँ हिँडिरहने परिप्रेक्ष्यमा महिलाहरू पनि घर बनाउन, समाज बनाउन र आफ्नो बन्धुत्वको विचार लिएर अग्रपङ्क्तिमा जान सक्नुहुन्छ भन्ने उद्देश्यका साथ हामीले यो तीजको अवसरलाई मध्यनजर गरी सम्पूर्ण दिदी बहिनीहरूलाई, भान्जा भान्जीहरूलाई, नातिनीहरूलाई एवं सम्पूर्ण बन्धुहरूलाई एफएम मार्फत पत्रचार गरी हाम्रो यो पवित्र स्थल पूर्वाञ्चल क्षेत्रीय कार्यालयको परिसरभित्र यो कार्यक्रमको आयोजना गरेका थियौँ। यो कार्यक्रममा हामीले यस संस्थालाई अमूल्य समय दिएर, अथक श्रम दिएर यस संस्थालाई अझ अग्रस्थानमा उन्मुख गराउनको लागि लागि परिरहनुहुने हाम्रा सम्मानित व्यक्तित्वहरूलाई सम्मानको कार्यक्रम, सम्पूर्ण चेलीबेटीहरूलाई यो तीजको अवसरमा हामीले खानपिनका साथै सांस्कृतिक कार्यक्रमको आयोजना तथा यस परिसरभित्र हामीले यो संस्थालाई वरिपरि हरियाली वातावरणले भरिपूर्ण पारौँ भनेर वृक्षारोपणको साथसाथै अन्य विविध कार्यक्रम लिएर तपाईँहरू माझ आज हामीले यो कार्यक्रमको आयोजना गरेका थियौँ। कुनै पनि कार्यक्रमलाई विधिवत रूपमा सञ्चालन गर्नको लागि सभाध्यक्षको आवश्यकता पर्ने भएको हुँदा आजको यस तीज मिलन विशेष कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन श्री बागेश्वरी डाँगी बन्धु ट्रस्ट क्षेत्रीय शाखा कार्यालयका अध्यक्ष श्री खड्क डाँगीज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म श्री बगेश्वरी डाँगी बन्धु ट्रस्ट केन्द्रीय कार्य समितिका उपाध्यक्ष श्री दधिराम डाँगीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहण गराउने क्रममा श्री बगेश्वरी डाँगी बन्धु ट्रस्टका मानार्थ अध्यक्ष एवं यस संस्थाका धरोहर श्री चन्द्रबहादुर डाँगीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी श्री बगेश्वरी डाँगी बन्धु ट्रस्टका केन्द्रीय सदस्य श्री बलराम डाँगीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी श्री बगेश्वरी डाँगी बन्धु ट्रस्टका ट्रस्ट क्षेत्रीय शाखा कार्यालयका पूर्व अध्यक्ष श्री लक्ष्मीनारायण डाँगीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। श्री बगेश्वरी डाँगी बन्धु ट्रस्टका पूर्व केन्द्रीय सदस्य श्री लोकबहादुर डाँगीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सदैव नजिकबाट निहालेर यस संस्थाको हितका लागि सधैँ कम्मर कसेर दिलो ज्यान दिनुहुने त्यस्ता दानवीर जसले यो संस्थालाई जग्गा दान दिनुभएको छ, त्यस्ता जग्गादाता जो उहाँहरूलाई आज हामी सम्मान गर्न गइरहेका छौँ। त्यसै गरी विश्वको अग्लो सगरमाथा आरोहण गर्न सफल हुनुहुने हाम्रै डाँगी कुलका स्रष्टा एवं हाम्रो यो डाँगी बन्धुभित्र के कस्ता कुराहरू भइरहेका छन् जनमानसमा पुर्याउने कार्य गर्नुहुने पूर्वाञ्चल दैनिक पत्रिकाका संवाददाता गरी हामीले जम्मा 4 जना त्यस्ता अग्रज व्यक्तित्वहरूलाई सम्मानको कार्यक्रम राखेका छौँ।
जग्गादाता डाँगीबारी गाविस वार्ड नम्बर 6 निवासी दानवीर श्री मानबहादुर डाँगीज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। जग्गादाता सुरुङ्गा गाविस वार्ड नम्बर 3 निवासी दानवीर श्री तिल विक्रम डाँगीज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सगरमाथा आरोही पुस्तक, धेरै पुस्तकहरूका सम्पादक, कृतिहरूका लेखक, सूचना सञ्चार एवं शिक्षा क्षेत्रका अग्रज व्यक्तित्व श्री शिवकुमार डाँगीज्यूलाई पनि यो स्टेज अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पूर्वाञ्चल दैनिक पत्रिकाका संवाददाता एवं स्तम्भकार श्री बहादुर कटवालज्यूलाई पनि अगाडि आएर आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। हामी सबै दर्शक महानुभावहरूलाई कार्यक्रम पश्चात टेलिभिजनमा समेत हेर्ने मौका अवसर प्रदान गरिदिनु हुन मकालु टेलिभिजन विराटनगरका प्रतिनिधि श्री विप्लव खतिवडाज्यूलाई पनि स्वागत तथा सम्मान जनाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। क्षेत्रीय कार्यालयका क्षेत्रीको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आँगनमा सबैलाई रमाएर नाच्ने र नचाउने कार्यक्रम रहेको यस संस्थाले खानपिनको आयोजना गरेको छ। हाम्रा वीर पुरुषहरू स्थापित हुनुहुन्थ्यो, जो उहाँहरू अहिले हाम्रो नजिक हुनुहुन्थ्यो। आत्माको चिर शान्तिको लागि उपस्थित सम्पूर्ण महानुभावहरूलाई एक मिनट उठेर मौन धारण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। बन्धुहरूकै तर्फबाट उपस्थित यो मासलाई स्वागत जनाइदिनु हुन र स्वागत मन्तव्य राखिदिनु हुन म आयोजक कमिटीको तर्फबाट पूर्वाञ्चल क्षेत्रीय शाखा कार्यालयका सदस्य श्री गङ्गा डाँगीज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
नयाँ चाडपर्वको आगमन साथसाथै यो तिजी कार्यक्रममा यहाँ कार्यक्रमको आयोजना गरिएको छ र यस कार्यक्रमका सभा अध्यक्षज्यू, यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिरहनुहुने सम्पूर्ण अतिथिज्यूहरू, साथै यो कार्यक्रमलाई डाँगी बन्धु ट्रस्ट पूर्वाञ्चल शाखाको तर्फबाट आमन्त्रण गरे अनुसार यहाँहरू सबैको यहाँ उपस्थित भएको छ र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण मैले मान्नुपर्ने मान्यजनहरूप्रति र मैले माया गर्नुपर्ने सम्पूर्ण आमा, दिदी, बहिनी अनि भाइहरूप्रति म यो डाँगी बन्धु ट्रस्ट पूर्वाञ्चलको तर्फबाट, डाँगी बन्धु ट्रस्ट पूर्वाञ्चल कार्य समितिको तर्फबाट र पूर्वाञ्चलका समस्त डाँगी बन्धुहरूको तर्फबाट र मेरो आफ्नै तर्फबाट समेत यहाँहरूको सामनेमा म मेरो शिर झुकाएर यहाँहरू समक्ष नमस्कार गर्न गइरहेकी छु। म यहाँहरूको सामनेमा आज यो कार्यक्रममा यहाँहरूको उपस्थितिलाई देखेर हर्षित भएकी छु। त्यसैले यो हर्षोल्लास कार्यक्रममा यहाँहरूलाई एकदम सहर्ष उत्साहका साथ स्वागत गर्ने मलाई एउटा सानो समय दिएको छ। अनेकौँ किसिमका हाम्रा विचारहरूले हिजो मलाई मेरी सासूले जे गरेको थियो अनि भोलि मैले पनि मेरी बुहारीलाई त्यसै गर्नुपर्छ भने जस्ता चिन्तनहरू हाम्रा जे चिन्तन परिमार्जित नहुँदा नहुँदै हाम्रा चिन्तनहरूभित्र खोट रहँदा रहँदै जे सोचका साथ त्यो सानोभन्दा सानो त्यो बेलामा छुट दिँदै यो पर्वलाई मनाउँदै आएको इतिहास पाइएको छ। तर आज महिलाहरूलाई त्यसरी मात्र होइन, त्यो दृष्टिकोणले मात्र होइन, एक छाक मिठो खान अनि एक दिन राम्रो लाउन अनि एक दिन आनन्दले आराम गर्नका लागि माइत जाने अनि तिजको कार्यक्रम मनाउने त्यति मात्र आज यो तिजको पर्वले देखाएको छैन। अबका दिनहरूमा तिज भनेको एउटा चाड हो, यो राष्ट्रिय चाड हो, नेपालका तमाम नेपालीहरूले मान्ने राष्ट्रिय चाड हो। त्यसैले एउटै थलोमा बसेर दाजुभाइ अनि दिदीबहिनीहरू रमाएर मनाउने चाड हो भन्ने सङ्केत र सन्देश पनि आज हाम्रो यो कार्यक्रमले दिनेछ भन्ने मैले महसुस गरेको छु। छोरा मान्छेहरू बाहिर बाहिर जाने, छोरी मान्छेहरूले तिते करेला सिते करेला ल्याएर पकाएर खाने, यो चलनले चाहिँ छोरीको मात्रै चाड हो भन्ने यो जे सन्देश सङ्केत हो, यो हिजोको जे परम्परा हो, यसलाई तोड्दै चाड त सबैको हो। छोरी पनि मानिस हो, छोरा पनि मानिस हो। समुदायले एउटा महिला समुदायले मनाउने चाड हो भने पुरुषहरूले पनि त्यो भित्र सहभागिता देखाउँदा हुने नै के हो? त्यसो भएको हुनाले आज डाँगी बन्धु ट्रस्टले हामी छोरी चेली बुहारी अनि नातिनी सबैलाई एउटै ठाउँमा अनि ससुरा काका अनि देवर जेठाजु सबैलाई एकै ठाउँमा बसेर आज हामी यो कार्यक्रम मनाउन जान लागिरहेको यो डाँगी बन्धु ट्रस्टले पाउँदा डाँगी बन्धु ट्रस्ट पूर्वाञ्चल अत्यन्तै गौरवान्वित छ भन्ने मलाई लागेको छ।
परिसरभित्रको वृक्षारोपण कार्यक्रम रहेको हुँदा वृक्षारोपणको सुरुवात आज शिलान्यास गर्नको लागि विशेष अतिथिज्यू, जग्गादाता ज्यूको हातबाट हामीले आज बिरुवाको शिलान्यास गर्नेछौँ। तसर्थ आजको यो वृक्षारोपण कार्यक्रममा सहभागी होइदिनु हुन आजका विशेष अतिथि मानार्थ अध्यक्ष, जग्गादाता, सगरमाथा आरोही ज्यूहरूलाई म अगाडि गई वृक्षारोपण कार्यमा सहभागी होइदिनु हुन म विनम्र आग्रह गर्न चाहन्छु। त्यसैगरी सगरमाथा आरोही व्यक्तित्व हुनुहुन्छ, त्यसैगरी सूचना सम्प्रेषण गर्ने संवाददाताज्यू पनि हुनुहुन्छ। तसर्थ म सगरमाथा आरोही, धेरै पुस्तकका संवाददाता र धेरै कृतिहरू लेख्न सफल हुनुहुने व्यक्तित्व, सूचना र सञ्चार जगतमा अनि शिक्षा क्षेत्रमा अहम भूमिका निर्वाह गर्ने श्री शिव कुमार डाँगीज्यूलाई यो स्टेजको अगाडि उभिएर सम्मान जनाइदिनु हुन म अनुरोध गर्दै उक्त सम्मान पत्र प्रदान गरिदिनु हुन श्री दधिराम डाँगीज्यूलाई अनुरोध गर्न चाहन्छु। श्री बगेश्वरी डाँगी बन्धु ट्रस्ट, पूर्वाञ्चल क्षेत्रीय कार्यालय, सुरुङ्गा 4, माइदम, झापा। सम्मान पत्र। सङ्खुवासभा जिल्ला चैनपुर गाविस वार्ड नम्बर 9 डाँगी गाउँमा माता तेजकुमारी र पिता चन्द्रबहादुर डाँगीको साइला पुत्र रत्नको रूपमा विक्रम सम्वत 2029 असार 4 गते जन्मनु भई सोही स्थानमा स्थायी बसोबास गर्दै आउनुभएका श्रीमती सरस्वती डाँगीका पति, आयुष डाँगीका पिता एवं डाँगी कुलका स्रष्टा तपाईँ श्री शिवकुमार डाँगीले प्रारम्भिक शिक्षा शारदा प्रावि चैनपुर डाँगी गाउँबाट सुरु गरी सरस्वती मावि चैनपुरबाट एसएलसी उत्तीर्ण गरी रत्नराज्य क्याम्पस काठमाडौँबाट उच्च शिक्षा हासिल गरी मदन भण्डारी पत्रकारी पीठ, सविता सदिका शार्दुल सहित पूर्वका लालतारा, अभिश्रान्त योद्धा जस्ता पुस्तकहरूको सम्पादन गरी आन्दोलन सङ्घर्षका 60 वर्ष पूर्वमा सङ्घीयता जस्ता महान कृतिहरूका लेखक साथै जनविद्रोह दैनिक पत्रिकाको संस्थापक रहँदै गणतन्त्र एफएमका अध्यक्ष, शहीद स्मृति आवासीय विद्यालयका अध्यक्ष, मकालु टेलिभिजनका संस्थापक सदस्य, एकीकृत नेकपा माओवादी कोचिला राज्य समितिका सदस्य भई लुम्बिनी शान्ति अभियान यात्राको क्रममा विश्वको अग्लो शिखर सगरमाथा मिति 2069 2 महिना 13 गते बिहान 6 बजे सफल आरोहण गरी विश्व कीर्तिमान कायम गर्न सफल हुनुभएकोमा यस बगेश्वरी डाँगी बन्धु ट्रस्ट पूर्वाञ्चल क्षेत्रीय कार्यालय माइदाम सुरुङ्गा झापाको साथै समस्त डाँगी बन्धुको तर्फबाट तपाईँको उक्त कार्यको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। सभाध्यक्ष श्री खड्कबहादुर डाँगीज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। यो संस्थालाई उन्नतिमा लैजानको लागि यो संस्थालाई सदैव नजिकबाट निहालेर हर कसरत गरी लागि परिरहनुहुने हाम्रा दानवीर जग्गादाता डाँगीबारी गाविस वार्ड नम्बर 6 निवासी दानवीर श्री मानबहादुर डाँगीज्यूलाई सम्मानको लागि म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। यस क्षेत्रीय शाखा कार्यालयका पूर्व अध्यक्षज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। अध्यक्ष श्री लक्ष्मीनारायण डाँगीज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
सफल पार्नको लागि सहयोगदाता हुनुहुन्छ गुणराज डाँगी। उहाँले हामीलाई जिन्सी पनि दिनुभएको छ र नगद पनि रु 1005 दिनुभएको छ।
यो बगेश्वरी डाँगी बन्धु ट्रस्ट पूर्वाञ्चल क्षेत्रीय कार्यालय माइदम झापाको स्थापना 2056 सालदेखि भएको हो। यसको केन्द्रीय कार्यालय दाङमा छ र यसको स्थापना कालदेखि विभिन्न सङ्घर्षरत बन्धुहरूलाई बाट हामीले आर्थिक सङ्कलन गर्दै यसको बहुआयामिक बहुउद्देश्य राख्दै जग्गा खरिद, कम्पाउन्ड वाल निर्माण, कार्यालय भवन स्थापना लगायत विभिन्न कार्यमा बन्धुहरूबाटै आय स्रोत जुटेर अहिलेसम्म यहाँसम्म आएको अवस्था छ। आगामी दिनहरूमा पूर्व घोषित अनुसार 2068 साल माघ 16 गतेदेखि 24 गतेसम्म सञ्चालित श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको आयोजनामा वृद्ध आश्रम स्थापना गर्ने लक्ष्य राख्दै यो कार्यक्रमहरूले यो संस्थाले अझै नयाँ कार्यक्रमहरू सोच विकासका साथ विकास गर्दै विश्वमा यो डाँगी जाति एउटा उत्कृष्ट जाति हो भन्ने नमुना देखाउनलाई अग्रसर परिरहेको अवस्था जानकारी गराउँदछु।